सबैलाई नमस्कार। रेडियोमा स्वर सुनेर चिनेको मान्छे प्रमुख अतिथि हो। त्यसै गरी फोटो र आवाज दुवै देखेर सुनेर यति नजिकबाट चिन्न नपाएको, नजिकै भेटेको अतिथि हो र सम्पूर्ण आदरणीय महानुभावहरू, म विशेषतः बालबालिकाको क्षेत्रमा काम गर्न रुचि राख्छु र लगभग 25 वर्ष बालबालिकाकै नजिक भएर बिते र त्यो सन्दर्भमा अहिले जताततै कुरा हुँदा पठन संस्कृति हराउँदै गयो भन्ने कुरा आइराखेको अवस्था हामीले अनुभव गरेकै कुरा हो। र साँच्चैमा पठन संस्कृतिको विकास गर्ने हो भने सम्भावना, त्यो मेरो दृष्टिकोण हो है, भविष्य अझ सानो किताबबाट सुरु गर्नुपर्छ, अर्थात् बालबालिकाको छेउमा हामी पुग्नुपर्छ। र यसो भनिरहँदा मैले केही वर्ष अगाडि, लगभग 10 वर्ष अगाडि मात्रै बिना अक्षरको किताब पनि हुँदो रहेछ भेटेँ, बिना अक्षरको। मैले शीर्षक छ छेपारो र बिरालो। योभन्दा अगाडि मैले अर्कै भाषामा भेटेको थिएँ त्यो, जसको म उच्चारण गर्न पनि जान्दिनँ, जर्मनीमा भेटेको थिएँ। यस्तो किताबबाट के कुराहरू बालबालिकाले सिक्न सक्छन् जस्तो लाग्यो। हेरेको बच्चाहरूले सिक्ने त चित्रै चित्रबाट मात्रै सम्भावना हुँदो रहेछ। बिरालो र छेपारो र बिरालोको किताब मैले फेरि घोत्लिएर हेरेँ। अन्तमा सघाउन सक्ने मान्छेहरूका लागि अलिकति सूचना राखेको छ यो पुस्तकमा। एउटा बिरालोलाई असाध्यै भोक लाग्छ, ऊ केही पनि खानेकुरा नभेटेर दिक्क भएको हुन्छ। झट्ट उसले छेपारो देख्छ, उसले छेपारोलाई खानका लागि झम्किन्छ। के बिरालोले छेपारोलाई खान सक्ला वा के होला, यो जान्नका लागि त पुस्तकभित्र हेर्नै पर्छ भनेर अक्षरारम्भ पनि नगरेका बालबालिकाहरूलाई यो पृष्ठभूमिबाट चित्र अध्ययन गराएर पनि हामीले पठन संस्कृतिको विकास, भाषामा सामान्य सञ्चार गर्न सक्ने अवस्थादेखि दिन सकिने गरी पुस्तकहरू विकास भइसकेका रहेछन्। मलाई त लाग्छ हामी जाने अब त्यहाँ हो र क्रमशः धेरै चित्र र थोरै अक्षरहरूका किताबहरूबाट ती साना, उचाइको हिसाबले साना, तौलका हिसाबले साना, उमेरका हिसाबले साना मान्छेहरू यो देशका भविष्य, उनीहरूको पठन संस्कृतिका लागि यस्तै खालका अवसरहरू टोल टोलमा सिर्जना गर्न सक्यौँ भने के बिरालोले छेपारो खान सक्यो होला को उत्तर चित्र हेरेर उनीहरूले दिएर तार्किक क्षमताको प्रस्तुतिकरण गर्न सक्ने सम्भावना र तागत यो एउटा पुस्तकभित्र हुँदो रहेछ। यसै गरी भविष्यलाई नजरअन्दाज नगरौँ, हामी टोल टोलमा पुग्नुपर्छ। यो मेरो धारणासहित यो सानो पुस्तकको सानो समीक्षा मलाई प्राप्त भएको समयावधिभित्र सायद सकेँ होला। हजुरहरू सबैलाई सादर, पुनः सादर नमस्कार। धन्यवाद।